नमस्कार दर्शकहरू, तपाईलाई हाम्रो जापानी भाषा सिक्ने युट्युब च्यानलमा स्वागत छ। आजको यो भिडियो जापानी पार्टिकलहरूको भाग 1 हो। आज हामी 8वटा मुख्य पार्टिकलहरू सिक्नेछौँ। यी हुन् वा, नि, माडे, ओ, गा, कारा, दे, इ। यदि तपाईँ जापानी भाषा बोल्न चाहनुहुन्छ भने यी पार्टिकलहरूको सही उच्चारण जान्नु अत्यन्त जरुरी छ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र ध्यान दिनुहोस्। पहिलो पार्टिकल हो वा। प्रिय दर्शक, यसले वाक्यको विषयवस्तु चिनाउँछ र नेपालीमा यसको अर्थ भने अथवा चाहिँ हुन्छ। उदाहरणको लागि वतशी वा नेपारुजिन देश अर्थात् म भने नेपाली हुँ। अर्को उदाहरण, क्यो वा आट्सुई देश अर्थात् आज चाहिँ तातो छ। दोस्रो पार्टिकल हो नि। मित्रहरू, यसको नेपालीमा अर्थ मा, लाई, तिर हुन्छ। उदाहरण, सिचिजी नि ओकिमास अर्थात् 7 बजेमा उठ्छु। गाक्को नि इमास अर्थात् विद्यालयमा छु। टोकियो नि इकिमास अर्थात् टोकियोतिर जान्छु। तोमोदाची नि आगेमास अर्थात् साथीलाई दिन्छु। खाइमोनो नि इकिमास अर्थात् किनमेल गर्न जान्छु। तेस्रो पार्टिकल हो मादे। यसको नेपालीमा अर्थ हुन्छ सम्म। उदाहरण, एकी मादे आरुकिमास अर्थात् स्टेसनसम्म हिँड्छु। कुजी कारा गोजी मादे हाताराकिमस अर्थात् 9 बजेदेखि 5 बजेसम्म काम गर्छु। कोडोमो मादे सिट्टेइमस अर्थात् बच्चाले सम्म पनि जान्दछ। चौथो पार्टिकल हो ओ। यसको नेपाली अर्थ हुन्छ लाई। उदाहरण, रिङ्गो ओ ताबेमस अर्थात् स्याउलाई खान्छु। इए ओ देमस अर्थात् घरबाट निस्कन्छु। हाँसी ओ वाटारिमस अर्थात् पुल पार गर्छु। पाँचौं पार्टिकल हो गा। नेपालीमा अर्थ हुन्छ ले वा भने चाहिँ। उदाहरण, नेको गा इमस अर्थात् बिरालो छ। मिजु गा नोमिताइदेस अर्थात् पानी चाहिँ पिउन मन छ। आनिमे गा सुकिदेस अर्थात् एनिमेटेड फिल्म अर्थात् कार्टुन मनपर्छ। निहोङ्गो गा हानासेमस अर्थात् जापानी बोल्न सक्छु। दारे गा किमास्तका अर्थात् को आयो। छैटौं पार्टिकल हो कारा। नेपालीमा अर्थ हुन्छ देखि वा किनभने। उदाहरण, कुजी कारा हाजिमारिमास अर्थात् 9 बजेदेखि सुरु हुन्छ। तोमोदाची कारा मोडाइमास अर्थात् साथीबाट पाउँछु। सामुई कारा मादो ओसिमेमास अर्थात् चिसो भएकोले झ्याल बन्द गर्छु। सातौं पार्टिकल हो दे। नेपालीमा अर्थ मा, ले, गरेर। उदाहरण, रेसुतोरान दे ताबेमास अर्थात् रेस्टुरेन्टमा खान्छु। पेन दे खाकीमास अर्थात् कलमले लेख्छु। निहोङ्गो दे हानासिमास अर्थात् जापानीमा बोल्छु। जिको दे ओकुरेमास अर्थात् दुर्घटनाले ढिलो हुन्छ। सान्निन दे इकिमास अर्थात् तीनजना मिलेर जान्छौँ। र आठौं पार्टिकल हो ए। प्रिय दर्शक, यसको नेपालीमा अर्थ तिर, दिशा जनाउन। उदाहरण, टोकियो ए इकिमास अर्थात् टोकियोतिर जान्छु। मिराई ए मुखाटे अर्थात् भविष्यतिर अगाडि बढ्दै। याद राख्नुहोस्, ए दिशा मात्र हो, गन्तव्य होइन। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र यो भिडियो आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। धन्यवाद।